दयाहाङ राईलाई त ताल पऱ्यो भने सम्झौता गर्नु नवीन छ नि। एकचोटि चाहिँ अब चाहिँ उहाँको असाध्यै व्यस्त सेड्युल अनि दया सरले चाहिँ तयारीको लागि समय दिन पाउनु भएन। आउत खोज त्यो हुँदैन, यो दयाले भ्याउँदैन जस्तो भनेको दया फिल्मको लागि सुपरस्टार दयाहाङ राईलाई त सँग त सम्झौता गर्न नसक्ने नवीन सर भनेपछि त
मुख्य गरेर अहिले हाम्रो गाउँ आएको बाटो चाहिँ जो अहिले प्रमोसनकै चरणमा हुनुहुन्छ।
तपाईँहरू कलम लिएर हामी क्यामेरा लिएर यो बाटोमा छौँ र यदि हामीले कमर्सियली हेरेको भए एउटा लभ स्टोरी टिप्थ्यौँ होला, त्यसरी नै जान्थ्यौँ होला। तर समुदायकै मुद्दा अनि क्राफ्टदेखि लिएर क्रुसम्मै समुदाय इन्भल्भ गरेको हुनाले हामी चाहिँ समुदायमाझ आइपुगेका छौँ। त्यही भएर बाटोहरू अलग अलग हुँदाहुँदै पनि कोही सामाजिक हिसाबले, कोही आर्थिक हिसाबले र हामी चाहिँ हाम्रो सिनेमा लिएर आएका छौँ। त्यही भएर हामी सबै एउटै बाटोमा छौँ। दोस्रो, चुनावहरू जस्ता केही हार्ड पावर छन् र फिल्म, कविता, कथा जस्ता सफ्ट पावर छन्। र यतिखेर हामी आदिवासी जनजातिको सबैभन्दा सान्दर्भिक पावर चाहिँ सफ्ट पावर रहेछ र यो चाहिँ विश्वमा अरूतिर पनि अभ्यास भइरहेछ। जस्तो पाकिस्तान र टर्कीले अहिले यो मुस्लिम संस्कृतिको रिभाइटलाइजेसनमा वेब सिरिजलाई असाध्यै सुन्दर तरिकाले चाहिँ प्रयोग गरेको छ र त्यसको चाहिँ रिजल्ट राम्रो पनि देखिएको छ। पाकिस्तानमा त इभन इमरान खान आफैले इनिसिएसन लिएर टर्किस वेब सिरिजहरूलाई उर्दूमा डब गर्नुभयो। त्यसपछि नयाँ पुस्ताले पनि आफ्नो चाहिँ इतिहास खोतल्ने र इच्छुक हुने मौका पायो। तेस्रो, अवतार सर बान्तवा हुनुभएकोले होइन, तर म चाहिँ बान्तवाहरूबाट चाहिँ यो फिल्मदेखि चाहिँ असाध्यै इम्प्रेस भएँ। यति इम्प्रेस्ड कि टोलीहरू सबै काठमाडौँ फर्किसक्नु भएपछि म एक्लै बसेको थिएँ एक महिना, र अस्ति पनि 4 दिन गएर बसेँ। यो चाहिँ आदिवासी परिवारको कथा हो, विशेष गरी त्यहाँको एउटा बान्तवा परिवारको। र पहिले अनुहार आउँथ्यो, जस्तो दया सरको पनि एउटा सिनेमा रहेछ बुद्धवीर राई भन्ने क्यारेक्टर थियो, तर त्यो राई भन्ने कुरो खुल्दैन थियो, सामान्य पात्र मात्रै थियो। तर यहाँ चाहिँ एउटा बान्तवा परिवारकै कथा आएको हुनाले कथा नै हाम्रो चाहिँ हामीसँग सान्दर्भिक छ। चौथो, लगानीदेखि निर्माणसम्म सबै हामी राईहरू नै छौँ। सामुदायिक लगानीको अवधारणामा संसारभरिकै राईहरूको पसिनाको श्रम र आर्थिक मात्रै नभएर गैर आर्थिक पनि असाध्यै धेरै लगानी परेको छ। मैले त प्रस्तावै गरेको छु, को प्रड्युसर मेरो पनि नाम राखौँ न त्यही भनेर प्रस्ताव गरेको छु। क्रुमा पनि तपाईँले चाहिँ अब एक्टरहरू त देखिहाल्नुभयो, र पर्दा पछाडि पनि ड्रेसदेखि लिएर प्रप्सदेखि लिएर सेट निर्माणदेखि लिएर लगभग अधिकांश कुरामा नै राईहरूको हाम्रो संलग्नता रहेको छ। लामो अध्ययन भन्ने बित्तिकै नवीन सरको गाली खाएको म चाहिँ सम्झिहाल्छु। 14देखि नै उहाँहरूले तयारी गर्नुभएको, म जोडिएको त लगभग पछि मात्रै थियो, तर हामीले पनि चाहिँ 6 महिना चाहिँ पढेको पढाइ गर्नु पर्यो। कोभिडको बेला थियो, जुममा चाहिँ मुन्दुम पढ्नुपर्ने, स्क्रिप्ट पढ्नुपर्ने, प्रस्तुति दिनुपर्ने, अनि त्यसपछि हाम्रो चाहिँ रङ कस्तो, हाम्रो चाहिँ दर्शन कस्तो, जीवन र जगतलाई हेर्ने कुरा कस्तो, त्यसलाई चाहिँ कसरी चाहिँ लिएर आउने दृश्यमा, त्यति पढेको भए म चाहिँ 6-7 ठाउँमा चाहिँ लोकसेवा निकाल्थेँ जस्तो लाग्छ, खेर गयो। सो त्यही भएर लामो अध्ययनपछिको हाम्रो निर्माण हो। छैटौँ कुरा, अब यो मलाई भन्दा पनि तपाईँहरूलाई थाहा छ, फिल्म लाइनमा यो अफ the record है, फिल्म लाइनमा चाहिँ एक खालको नजानिदो तवरले एउटा कित्ता नै छुटिएको छ, यहाँहरूले पनि महसुस गर्नुभएको होला। त्यही भएर एक स्पष्ट भन्नुपर्दा, कुरा नलुकाई भन्नुपर्दा यो चाहिँ लगभग जुङ्गाको लडाइँ नै जस्तो चाहिँ देखिन आएको छ। र म त अझ do or die नै भन्छु, किनभने यो प्रोजेक्ट सफल हुने बित्तिकै हामीसँग चाहिँ किराँत राई समुदायबाट यति धेरै एक्टर अनि त्यसपछि क्यामेराम्यानदेखि लिएर एउटा पुस्ता तयार छ। त्यो पुस्ताले यसमा चाहिँ थप्दै थप्दै जाने चाहिँ म देख्छु। सातौँ कुरा, अब फिल्म फेस्टिभल टोरोन्टोतिर बेजिङतिर गएको हुनाले चाहिँ यो चाहिँ असाध्यै क्लिष्ट बोझिल मनोरञ्जन नहुने चिज तिमीहरू चाहिँ पढाउन पो आयो कि भन्ने पनि महसुस हुनसक्छ, त्यस्तो खाले पनि हुनसक्छ। तर मनोरञ्जनको कसीमा पनि तपाईँले टिजर हेरिसक्नु भएको छ, मनोरञ्जनको कसीमा पनि यो सिनेमा चाहिँ कमजोर नहुने म यहाँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। त्यो मात्रै होइन, मनोरञ्जन के हो भन्ने चिजलाई नै पुनर्परिभाषा गर्न पनि हामी खोजिरहेछौँ। किनभने कहिलेकाहीँ यसो महसुस गर्दाखेरि हाम्रोमा नेतृत्वको खडेरी अथवा अरू चिजहरू खरिँदाखेरि हामी चाहिँ यति डेस्परेट हुँदो रहेछौँ कि समुदायबाट जे निस्के पनि हामी चाहिँ त्यो चाहिँ सुन हो भन्न थाल्यौँ कि त्यसले गर्दाखेरि यसले एक खालको स्ट्यान्डर्ड पनि सेट गर्छ कि भन्ने चाहिँ मलाई लागेको छ। त्यो कुरा म विनम्रतापूर्वक राख्न चाहन्छु। आठौँ कुरा, पहिलो 3 दिन चाहिँ असाध्यै रणनीतिगत हिसाबले हामीलाई क्रुसियल छ। त्यसपछि चाहिँ माउथ पब्लिसिटीले फिल्मको कन्टेन्टकै कारणले पनि काम गर्ने देखिन्छ। त्यही भएर पहिलो 3 दिनको हाम्रो भरोसा भनेको हाम्रो समुदाय हो। अब हुन त अब नवीन सरको ब्रान्डको आफ्नै खाले दर्शकहरू छ होइन, फिल्मको त्यो प्रचार प्रसारको वितरकले गर्ने प्रचार प्रसार गरेर अन्य समुदायको आफ्नै खाले दर्शक छ। तर पनि पहिलो 3 दिनको लागि चाहिँ हामी समुदायप्रति ढुक्क छौँ र विगतको ट्र्याक रेकर्ड पनि देखाउँछ कि हेर्ने मामलामा र प्रचार प्रसारको मामलामा समुदायसँग ढुक्कसँग भर गर्न सकिन्छ भन्ने कुरो चाहिँ विभिन्न सिनेमा र नाटकहरूले पनि देखाएका छन्। रणनीतिगत प्रसार जेले मान्छेलाई चाहिँ कन्भिन्स गर्न सकिन्छ त्यही भनिदिनु होला। जस्तो कहिलेकाहीँ चाहिँ हामी चाहिँ अलिकति इन्टेलेक्चुअल हुने सोख हुन्छ हामीलाई, दिन थालिहाल्छ। कसैलाई स्टार कास्टले छुन्छ, कसै कसैलाई दुःखले पनि छुँदो रहेछ। अस्ति चाहिँ तपाईँको बाइकको हालत देखेर पनि फिल्ममा मेरो नयाँ बाइक प्रयोग भएको थियो 3 लाखको, अनि त्यो दुःख देखेर भए पनि हामी हेर्न आउँछौँ भन्दै थियो। अनि अस्ति मैले भालेको बारेमा लेखेको थिएँ फिल्ममा युज गरेर, कसैले चाहिँ त्यो भालेले शहादत प्राप्त गर्यो, गाउँमा मैले छोडेको थिएँ, काटी खाएछन्, मैले नकाट्नु भनेको थिएँ, त्यो देखेर पनि हेर्न आउँछौँ भन्दैन। त्यही भएर कसलाई स्टार कास्ट भन्दाखेरि चल्छ, कसलाई यसको विषयवस्तु भन्दाखेरि चल्छ, कसलाई यसको चाहिँ अन्य पक्षहरू भन्दाखेरि चल्छ, यहाँले जसलाई जे भनेर चाहिँ कन्भिन्स गर्न सकिन्छ त्यही भनिदिनु होला। र अन्तिम कुरा मेरो आर्थिक पाटो, हामी त्यहाँ गएपछि केही न केही हदसम्म आमचोक गाउँपालिकाको त्यो स्थानको आर्थिक चलायमानतामा पनि केही सकारात्मक योगदान हामीले दिएछौँ। सुरुमा चाहिँ शिखर राइस सक्यो चुरोट, त्यसपछि कोदोको पियर रक्सी सक्यो, त्यसपछि कुखुरा सक्यो। कमसेकम पनि हामी 42-43 जनाको जत्था जाँदाखेरि केही न केही त्यो उपभोगमा चाहिँ हामीले चाहिँ कन्ट्रिब्युट गरेछौँ भन्ने लाग्छ। त्यही भएर यो फिल्म सकेपछि अब अभियसली अब यति धेरै किराँत राई निर्देशक, निर्माता, कलाकारहरू हुनुहुन्छ भनेपछि अब खिच्ने हामीले, बनाउने हामीले हाम्रै कथा हो। अहिले मलाई यो गाउँ आएको बाटोमा गरेको दुःख देखेर एउटा वेब सिरिजको जिम्मा आएको छ, भरे म दुःख सम्झेर त्यो गर्ने आँट गरिरहेको छैन। भनेपछि यो सुटिङको चिज पनि बढ्ने देखिन्छ। यसले कतै न कतै हामीले चाहिँ हाम्रो समुदायको आर्थिक पाटोमा पनि योगदान गर्ने रहेछौँ भन्ने चाहिँ मलाई लागेको छ। मैले हाललाई यति नै राखेँ।
अब राख्ने कुरामा यति धेरै रजतले अब बुँदागत हिसाबले यति धेरै ब्रिफिङ गरिसकेको छ, मैले धेरै भन्नु त पर्दैन होला। त्यही हो, मैले पनि एज अ एक्टर भएर काम गरिराख्दा, कलाकारितामा काम गरिराख्दाखेरि चाहिँ जुन हाम्रो समुदायबाट पाएको माया होइन, हाम्रो काममा जस्तो नाटकमा पनि देखिन्छ। जस्तो अघि रजतले भने जस्तो हामीले सायदै यदि हाम्रो समुदायले चाहिँ हाम्रो किराँत कल्चरको कुराहरू कथाहरू आउँदाखेरि माया नगरिदिनु भएको भए सायद अहिले यति धेरै जसरी आइरहेछ त्यसरी आउँदैन थियो होला। सायद मैले सुरुमा पहिला पहिला पनि हुन्थ्यो, मैले गरेको हेचाकुपा चाहिँ यहाँबाट आएर सबैजनाले हेरिदिनु भएको थियो, यायोखाको टिमहरू आउनुभएको थियो, एकदम प्रोत्साहन दिनुभएको थियो। त्यो बेलामा पनि त्यो नाटक चाहिँ एकदमै अरूले भन्दा पनि हाम्रो समुदायहरू आएर हेरिदिनु भएपछि अरूलाई पनि हेर्न करलाई के त रहेछ त भनेर अरू हाम्रो अरू समुदायहरूले पनि आएर हेरिदिनु भएको थियो। अनि त्यो नाटक एकदमै धेरै चलेको थियो। त्यसपछि अरू नाटकहरू हाम्रो समुदायको नाटकहरू धेरै आए, जुन चाहिँ अहिले चाहिँ हेर्नुभयो भने जुनै पनि नाटक घरको मान्छेले जहिले पनि welcome गर्छ। यदि हाम्रो समुदायको मान्छेहरू, डिरेक्टरहरू, एक्टरहरूले चाहिँ कुनै पनि हाम्रै कथामा काम गर्न चाहन्छन् भने उनीहरू लालायत छन्। किन भन्दाखेरि चाहिँ त्यो नाटक चाहिँ दर्शकको कमी महसुसै हुनै दिँदैन उनीहरूलाई, किनभने उनीहरूलाई दर्शक चाहिरहेको हुन्छ। त्यो भएको हुनाले दर्शक यति धेरै आइदिनुहुन्छ। त्यो भएको कारणले चाहिँ हामी जस्तो कलाकारहरू, जस्तो हाम्रो समुदायको मान्छेहरूले चाहिँ हाम्रो आफ्नो कथा भन्न पाइरहेछौँ, हामीले काम पाइरहेको छौँ। त्यो के हो त भन्दाखेरि हाम्रो समुदायको एउटा एकदमै बलियो त्यो एउटा आधार पनि रहेछ। अहिले पनि हामीलाई हाम्रो जस्तो गैर खस आर्यन साथीहरूले भन्छ, तिमीहरूलाई चाहिँ तिमीहरूको समुदायले यति धेरै माया गर्छ कि तिमीहरूको काम जहाँ आउँछ जसरी पनि पुग्नुहुन्छ भनेर। त्यो खालको एउटा सौहार्दता छ होइन, त्यो उहाँहरूले बुझ्नु भएको छ, त्यो एउटा हाम्रो स्ट्रेन्थलाई बुझ्नु भएको छ। अनि त्यो भएको हुनाले पनि हाम्रो नाटकहरू प्रायः जस्तो आयो भने चाहिँ उहाँहरू डराउनुहुन्छ, अरू उहाँहरूले आफ्नो नाटक चलाउनु होइन। राम्रो नाटक, राम्रो कम्पिटिसन, अघि उसले फेरि रजतले भने चाहिँ सबै चिजलाई चाहिँ फेरि यो चाहिँ अकबरी सुनै भन्नुपर्छ भन्ने छैन। तर अहिले जति पनि बजारमा आइरहेको नाटकहरू होस्, जस्तो किताबकै कुरा पनि गर्नुपर्छ हाम्रो होइन, हाम्रो सौन्दर्यमाथिका, त्यसमा बहस हुन थाल्ने जस्तो उनीहरूलाई चाहिँ इन्ट्रेस्ट जागिरहेछ। सो त्यो भनेको चाहिँ हाम्रो के छ भाषा संस्कृतिको लागि चाहिँ एकदमै राम्रो हो जस्तो लाग्छ। जसरी हामीले काम गर्नु खोजिरहेछौँ यो गाउँ आएको बाटोमा, सायद मलाई चाहिँ लाग्ने चाहिँ अब दुःख दुःख भनिरहेछ, तर हामीले फेरि यो दुःख पाउन पनि हाम्रो रहरले नै गरे हो त्यो काम। कसैले पनि हामीलाई यो काम चाहिँ गर भनेर जबरजस्ती उर्दी जारी गराए त होइन, तर हाम्रो रहरले गरे पनि एक खालको यो कथा चाहिँ हामी यो समुदायसँग भइसकेपछि आउनुपर्छ भनेर सबैजना लागि परेर दुःख गरेर गरेका छौँ। अनि अर्को कुरो चाहिँ यदि हाम्रो समुदायले नै चाहिँ मा चाहिँ यो फिल्म पुगेन, जस्तो उहाँहरूको कानसम्म पुगेन कि गाउँ आएको बाटो भन्ने एउटा चलचित्र थियो, जुन चलचित्र थियो र भन्ने खालको भयो भने सायद त्यतिखेर चाहिँ दुःख लाग्न सक्छ कि हामीले गरेको मेहनत, हामीले गरेको त्यो एक खालको काम चाहिँ राम्रो नराम्रोको चर्चा पछि आउँछ होला सायद त्यो चाहिँ, तर हलसम्म पुगेर हेरिदिने मान्छे चाहिँ हामीलाई एकदमै जरुरत छ जस्तो लाग्छ। किनभने हेरिसकेपछि चाहिँ सायद त्यसको बहस हुन जरुरी छ होला, बहस हुन्छ होला एक खालको, तर कानसम्मै पुगेन, ए हो र त्यो चलचित्र थियो र भन्ने भयो भने सायद हामीलाई एकदमै धेरै दुःख लाग्नेछ होला। किनभने हामीले जसरी 4-5 महिनाको मेहनत, अब नवीन दाईहरू अरू टिमहरूको त 5-6 वर्षको मेहनत हुन्छ। सो त्यो भएको हिसाबले नि अब मेरो कलाकार भएको हिसाबले चाहिँ मैले आग्रह गर्ने भनेको के मात्रै हो भने चलचित्र चाहिँ तपाईँहरूले जति सक्नुहुन्छ होइन हेर्नलाई चाहिँ तपाईँको चिने जानेको वरपरकोलाई आग्रह गरिदिनुहोस्। तपाईँहरूमा जानकारी आएको कुराहरूलाई तपाईँहरूले चाहिँ त्यो कुरालाई चाहिँ सबैमा जानकारी पुग्न गयो भने, पुग्यो भने सायद हाम्रो चलचित्र चाहिँ के भन्छ सबैमाझ पुग्छ जस्तो लाग्छ। अथवा हेर्न जाने नजाने भनेको आफ्नो कुरामा छँदैछ होला, तर पनि मलाई चाहिँ के विश्वास छ भने हाम्रो समुदायले चाहिँ अथवा अहिले चाहिँ फेरि हाम्रो समुदाय मात्रै भनेको, तर यो मुभी चाहिँ फेरि हाम्रो समुदायले मात्रै हेर्नुपर्छ भन्ने छैन। किनभने यो चलचित्रको कथा चाहिँ यदि राई समुदायमा नभएर अरू नै जस्तो खस आर्यन अथवा मगर गुरुङ जुनै संस्कृतिमा गरेको भए पनि त्यो कथाले चाहिँ अर्थ आफ्नै तरिकाले राख्छ होइन। तर म चाहिँ आफूलाई भाग्यमानी किन ठान्छु भने मेरै समुदायमा नै आएर त्यो कथा बन्न गएको छ। सो सबैजनाले चाहिँ अब मेरो आग्रह होइन, सबैजनाले कति सक्नुहुन्छ तपाईँहरूले सक्दो यसलाई चाहिँ प्रचार प्रसारमा चाहिँ सहयोग गरिदिनुहुन्छ र चलचित्र घरसम्म हेर्न आइदिनुहुन्छ भन्ने कुरा चाहिँ म एकदम विश्वस्त छु। अनि त्यही भन्न चाहन्छु, तपाईँहरूले चाहिँ कसरी हुन्छ त्यो हामीलाई चाहिँ दर्शक अघि उसले भने जस्तै रजतले भने जस्तै फेरि फिल्म चलाउनेको फेरि स्ट्राटेजी फेरि फरकै छ। अब हामीले फिल्मको यता बुझ्दाखेरि चाहिँ तपाईँले चाहिँ पहिलो हप्ताको जस्तो 3 दिन चाहिँ एकदमै क्रुसियल छ। यदि 3 दिनसम्म हाम्रो अकुपेन्सी देखिएन भने हलले त हामीलाई सो त दिन्छ, तर 3 दिनसम्म यदि हामीले देखेन भने त्यसपछि हाम्रो सो स्वतः रूपमा घट्दै जान्छ र अनि हामीले चाहिँ त्यो आफूले भनेको समय पाउँदैनौँ। त्यसपछि हामीलाई त झन् त्यो मुभी हेर्न गाह्रो गाह्रो हुँदै जान्छ, किनभने अरू मुभीले पेल्दैछ र सँगसँगै अरू मुभीहरू पनि आउँदैछ, विदेशी चलचित्रहरू पनि आउँदैछ, त्यसले पनि हामीलाई पेल्दै लान्छ। सो उसले रजतले भने जस्तो पहिलो 3 दिन हप्ताको पहिलो फर्स्ट हप्ताको 3 दिन चाहिँ एकदम हाम्रो लागि चाहिँ रजतले भने do and die नै जस्तो छ। किनभने यदि हाम्रो सोधेको छ तर दर्शक आएन भने उनीहरूले स्वतः रूपमा हटाउनै पर्छ र हामी निकाल्नै पर्छ त्यो फिल्म। त्यो भएको हिसाबले चाहिँ त्यो बेलासम्मलाई चाहिँ तपाईँहरूले साथ सहयोग चाहिँ गर्नुहुन्छ भन्ने कुरा चाहिँ एकदमै म चाहिँ विश्वस्त छु। त्यति नै भन्न चाहेँ मैले।
अघि पनि मैले भनिहालेँ, नवीन दाईलाई चाहिँ मैले 2017मा भेटेँ। तर त्योभन्दा अगाडि नुमाफुङ के अरे प्रदर्शनीमा पनि दाईसँग सहकार्य गरेको थिएँ हङकङमा र विदेशमा गर्दाखेरि। र दाईको एउटा इन्डिजिनियस मुभमेन्ट पनि हो उहाँको यो फिल्म मेकिङमा। र म पनि अब हङकङमा बस्ने क्रममा गणेश सरलाई पनि थाहा छ, म अलिक के अरे एउटा सामाजिक संस्थादेखि लिएर त्यहाँ हङकङको चाहिँ एथनिक माइनोरिटिज भन्छौँ, विभिन्न हाम्रो के अरे जस्तै इन्डियन, पाकिस्तानीहरू, नेपालीहरू छ अनि फिलिपिनोहरू, यो समूहको पनि म एउटा एक्टिभिस्टको रूपमा काम गरिरहेको थिएँ। र जहिले पनि मलाई के खड्किरहेको थियो भने हाम्रो नेपाली कला, साहित्य, संस्कृति, हाम्रो दर्शनलाई अन्तर्राष्ट्रिय स्तरमा कसरी लान सकिन्छ, अन्तर्राष्ट्रिय समुदायको साथीहरूलाई कसरी हामीले चाहिँ एक्सचेन्ज गर्नु सकिन्छ भन्ने जहिले खड्केको विषय हुन्थ्यो। र नवीन दाईको काम पनि अब त्यो इन्टरनेसनल क्वालिटीको भएको हुनाले पनि अनि यसो दाईको प्रस्तावहरू हेरेँ र स्क्रिप्टहरू हेरेँ र हेर्दाखेरि अब आफ्नै समुदायको, राई समुदायको भएकोमा हुनाले पनि मलाई चाहिँ त्यसमा चाहिँ इन्ट्रेस्टेड भयो। म चाहिँ त्यो प्रोजेक्टमा स्टेप इन गरेँ र दाईको यो प्रोजेक्टको चाहिँ इन्भेस्टमेन्ट आइडिया पनि यो सामुदायिक लगानी भन्नाले पनि यो इन्डिजिनियसकै के अरे एउटा भनौँ न फिलोसफीमै छ, त्यसकै आधारमा चाहिँ गर्ने कन्सेप्ट बनाउनु भयो। दाइले के भन्यो भने यो कथा जुन समुदायबाट छ त्यही समुदायको मान्छेहरू चाहिँ इन्भल्भ हुनुपर्छ, उनीहरूले चाहिँ ओनरसिप लिनुपर्छ र त्यसपछि मात्रै यो फिल्मको पनि एउटा यसको उद्देश्य मिट हुन सकिन्छ भन्ने उहाँको चाहिँ एउटा त्यो खालको मोडलिटी थियो र त्यसमा कामहरू गरियो। यो एकदमै नयाँ पनि भइरहेछ। जति पनि हामी यो अन्तर्राष्ट्रिय फेस्टिभलतिर गयो त्यहाँनिर हामीले चाहिँ कम्युनिटी फन्डिङ भनेर लेखेको छौँ, किनभने अरू फिल्महरू चाहिँ कस्तो हुन्छ भने चाहिँ प्रोडक्सन हाउसहरूबाट प्रड्युसर्सहरू हुन्छ, तर हामीले चाहिँ कम्युनिटी फन्डिङ भनेको छौँ। अनि उनीहरूलाई एकदमै यसमा चाहिँ इन्ट्रेस्टेड भइरहेछ र केही रिसर्च पनि भइरहेछ यो कम्युनिटी फन्डिङ के हो भनेर। मलाई धेरै के अरे पेपर वर्कहरू मागिरहेछ र अहिले मैले केही पनि दिनु सकिरहेको छुइनँ। र यसरी समुदायलाई चाहिँ इन्भल्भमेन्ट भयो भने अहिले पनि हामीले के राखेको छौँ भने चाहिँ जो जो इन्भल्भमेन्ट भइराख्नु भएको छ उहाँहरू चाहिँ एउटा मुद्दादेखि लिएर यो फिल्म मेकिङदेखि लिएर यही अब भनौँ न इन्भेस्टमेन्टको पनि आइडियाहरूमा पनि उहाँहरू चाहिँ अहिले इम्पावरमेन्ट भइराख्नु भएको छ र उहाँहरूलाई चाहिँ अहिले चाहिँ कन्फिडेन्स बढ्दै छ कि हामीले धेरै योभन्दा ठुल्ठुलो प्रोजेक्ट पनि गर्न सकिन्छ भन्ने चाहिँ आइडियाजहरू आइराखेको छ त्यस्तोहरू। र आज हामी यसरी तपाईँहरूसँग आउनु पनि नवीन दाईकै एउटा चाहिँ के भने उहाँको चाहिँ एउटा इन्ट्रेस्ट के हो भने कथा जहाँबाट आएको छ त्यो समुदायमा हामी पुग्नै पर्छ र उहाँहरूबाट सहयोग अब आउनु नआउनु आफ्नो ठाउँमा छ, तर हाम्रो कथा जहाँबाट उठिरहेछ त्यो समुदायमा चाहिँ हामी पुग्नै पर्छ। जसरी अहिले दाई पश्चिममा हिँडिराख्नु भएको छ, अब खास त भन्यो भने हामीले एउटा अर्कै कमर्सियल रूपले रजत सरले भने जस्तै पनि गर्न सकिन्थ्यो। हाम्रो डिस्ट्रिब्युटर अब एकदमै भनौँ न अहिले नेपालमा कमर्सियली सक्सेस भएको डिस्ट्रिब्युटर बाँसुरी हुनुहुन्छ, उहाँले आफ्नै तरिकाले गर्नुहुन्छ। तर नवीन दाई आफ्नै उसको जुन चाहिँ उहाँको एउटा भिजन छ कम्युनिटीमा चाहिँ हाम्रो स्टोरी आएपछि उनीहरूसँग इन्टरेक्सन गर्नुपर्छ, उहाँहरूलाई बुझाउनुपर्छ र उहाँहरू भएपछि चाहिँ हाम्रो होल यो जुन चाहिँ एउटा फिलोसफी छ भनौँ, अब मुद्दा पनि भनौँ, कि नभए यो हाम्रो जुन चाहिँ एउटा सोसाइटी बनेछ त्यसमा चाहिँ इन्हान्समेन्ट हुन्छ भन्ने चाहिँ आइडिया हो। र त्यस कारणले गर्दा आज हामी यहाँ आएको छौँ। र हामीले यो निर्माण गर्ने क्रममा जति सक्ने हामीले जस्तै नेपाली चलचित्रहरूले जति उत्कृष्ट बनाउने त्यसमा चाहिँ हामीले चाहिँ आफ्नो क्षमताले, रिसोर्सले, क्यापिटलले भ्याएसम्म गरेछौँ। र हामीले जस्तै भनौँ क्यामेराम्यान पनि युएसबाट ल्याएको छौँ। अब एडिटर भनेको चाहिँ वर्ल्डकै एकदमै टप एडिटर हुन्छ, उहाँ चाहिँ वङकर वाइको एडिटर, उहाँलाई हामीले छुनै सकिँदैन। उहाँहरूलाई पनि हामीले चाहिँ इन्भल्भ गरायौँ। जस्तै हाम्रो म्युजिसियन्सहरू भयो, हाम्रो कलरिस्टहरू भयो, उहाँहरू चाहिँ किन इन्भल्भमेन्ट हुनुभयो भने हाम्रो कथा मन परायो उहाँहरूले। उहाँहरूलाई के लाग्यो भने चाहिँ यो कथालाई चाहिँ हामीले विश्वमा पुर्याउनुपर्छ, यसमा मानवीयता छ भनेर उहाँहरूले चाहिँ एकदमै मिनिमम पेमेन्ट उहाँलाई हामीले छुनै नसक्ने हो त्यस्तोमा चाहिँ काम गर्नुभएछ। र यसको मतलब के हो भने चाहिँ हाम्रो दर्शनमा यति कुरो रहेछ, मानवीयता रहेछ र त्यसलाई हामीले चाहिँ विश्वमा पुर्यायौँ पनि र संसारभरि यसले घुम्यो पनि। र घुम्ने क्रममा चाहिँ के हो भने उनीहरूले यसलाई नेपालको फिल्ममा हेरेन, यो फिल्म त मेरै रहेछ, मेरै कथा रहेछ भन्ने चाहिँ आत्मसात गर्नुभयो। जस्तै टोरान्टोमा क्यानाडामा चल्दाखेरि दुई हाउस एकदम फुल भयो होइन, पछि एकदम फुल भयो त्यो। बुसानमा पनि फुल भएको थियो। जस्तै मामी जस्तै इन्डियामा पनि एकदमै राम्रै भयो। र पछि गएर चाहिँ हाम्रो यहाँ 2 हप्ता अघि चाहिँ बेजिङमा भएको थियो, चाइनामा। यो चाहिँ प्रथम नेपाली चलचित्र पनि हो बेजिङमा पुगेको। र त्यहाँ चाहिँ चाइनिजहरू पनि एकदम आश्चर्य भयो, कति कुरा त हामीसँग मिल्दो पो रहेछ त भन्ने देख्यो उहाँले। जुन चाहिँ हाम्रो त्यो राई समुदायको त्यो संस्कारहरू देखेर, हाम्रो त्यो रिलेसनसिप्सहरू देखेर उहाँहरूले चाहिँ एकदम आश्चर्य हुनुभयो। र यसरी हामीले सक्दो हाम्रो कथालाई विश्व समुदायमा पुर्याएको छौँ। र अहिले चाहिँ आफ्नो भनौँ न गृह देशमा घरमा आएको छ र तपाईँहरूले पनि यसलाई चाहिँ आत्मसात गर्नुहुन्छ भन्ने अहिले लागेको छ र गर्नुहुन्छ। र यसलाई सक्दो हामीले चाहिँ भनौँ न पुर्याउँ। र हामी जुन अहिले स्थितिमा हामी अहिले भोगिरहेछौँ, हाम्रो राजनीतिक, सामाजिक, आर्थिकमा पनि यसले चाहिँ क्वेसन्सहरू गर्ने चाहिँ ठाउँहरू उठाउनेछ यसले। र विशेष गरी यो अब हजुरहरूले कति इन्टरनेसनल जोर्नल्सहरू हेर्नु राख्नुभएको छ, त्यस्तै प्रायः सबैले कभर गरेछ। सबैभन्दा बेसी भनौँ न के अरे नेपाली फिल्म फेस्टिभलमा जाने कभर गरेको भनेको हाम्रै चलचित्रलाई हो। र तपाईँले एकदमै नाम सुन्नुभएको फर्स्ट म्यागजिन होला, फर्स्टमा हेर्नुहुन्छ भने जम्मा दुईवटा मात्रै आर्टिकल छ नेपालको बारेमा, विनोद चौधरी उसको त्यो एकदम धनीको उसमा, र एउटा हाम्रो गाउँ आएको बाटो फिल्मको छ। र त्यो गाउँ आएको बाटो फर्स्टमा हेर्नुहुन्छ भने सबै कुरो चाहिँ राई समुदायमा चाहिँ आधारित कसरी फिल्म बन्यो मेकिङको बारेमै चर्चा भएको छ। र जहाँ हामी जाउँ के अरे हाम्रो फिल्म फेस्टिभलतिर प्रदर्शन भयो, त्यहाँनिर इन्टरेक्सन जहिले पनि हाम्रो राई समुदायकै कुराहरू उठ्थ्यो। र हामीले यसरी भनौँ न राई समुदायलाई, हाम्रो दर्शनलाई, हाम्रो कलालाई चाहिँ अन्तर्राष्ट्रिय समुदायमा चाहिँ पुगेपछि यसमा चाहिँ हाम्रो समुदायले पनि आफ्नो त्यो ग्रहण गर्ने हुन्छ। र त्योभन्दा पनि हामीभन्दा उहाँ पशुपतिजीले भने जस्तै गएर हाम्रो साथीहरू छ नि, हामी के हो त भनेर चाहिँ अझै भनौँ न हामी कस्तो छ भने अलिकति अनकन्सियसली हाम्रो सोसाइटीमा कुराहरू त भइरहेको छ, हामी गरिरहेछौँ, तर कन्सियसली के रहेछ त हामी भनेर चाहिँ उहाँहरूलाई चाहिँ बुझाउनु चाह्यौँ भने चाहिँ यो फिल्मबाट चाहिँ हामी सक्छौँ जस्तो लाग्छ। र हामीले सकभर सबै समुदायको साथीहरूमा समुदायमा पुग्ने चाहिँ प्रयास गरौँ र हाम्रो किराँत पत्रकार साथीहरूले साथ सहयोग दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र अस्ति हाम्रो पनि यो यही हो, हामीले के छ भने मेन स्ट्रिममा त हाम्रो गइ नै हाल्छ, हाम्रो के अरे भने न्युजहरू गइरहेछ। तर उहाँलाई मैले चाहिँ भनौँ न सर्ट टाइममा कन्ट्याक्ट भयो उहाँसँग, नवीन दाईले त्यही भन्नुहुन्छ, सकभर तिमीले चाहिँ समुदायको चाहिँ पत्रकारलाई नछुटाऊ है भनेर एकदमै पुस गर्नुहुन्छ क्या दाइले चाहिँ। दाइको चाहिँ त्यही छ, किनभने समुदायले चाहिँ आत्मसात गरेन अरूले गर्दैन, समुदायलाई चाहिँ एकदमै इम्पोर्टेन्स छ भन्ने चाहिँ उहाँको चाहिँ एकदमै चाहना हो। र उहाँ मैले अब कन्ट्याक्ट भएको जतिलाई हामीले कन्ट्याक्ट गर्नु खोज्यौँ, कोही छुटफुट हुनुभएकोमा क्षमा चाहन्छु। तर अब आइन्दा उपरान्त हाम्रो यो प्रिमियर सो छ, हाम्रो यो ट्रेलर्सको रिलिज छ, सबै कुरोमा चाहिँ तपाईँहरूलाई हामी जानकारी दिने कोसिस गर्छौँ। धन्यवाद।
जस्तै नवीन सुब्बाले पहिला नुमाफुङ बनाउनु भयो, नुमाफुङमा त्यस्तै खालको कथा वस्तु थियो होइन, अब त्यो जारी तिर्नुपर्ने, विभिन्न सुन पैसा खर्च गर्नुपर्ने लगायतको कथावस्तु थियो। लिम्बू समुदायमा आधारित फिल्म थियो। अहिले राई समुदायमा आधारित फिल्म भनिएको छ, यसमा चाहिँ कथा कस्तो छ? त्यही नुमाफुङकै सिक्वेल जस्तो हो या फेरि जारी नुमाफुङलाई पछ्याउँदै त्यही ट्रेन्डमा ल्याइएको फिल्म मात्रै हो, कस्तो हो यो?
धेरै कुरा रिभिल गर्नु त नमिल्ला कथावस्तुमै, तर यो स्क्रिप्ट पढेर म राति 2 बजेसम्म निदाउन चाहिँ सकिनँ, यति चाहिँ भन्छु तपाईँलाई म। यो स्क्रिप्ट पढेर अब नवीन सरलाई फलो गर्नेले त धेरै थोर कथावस्तु चाहिँ तपाईँले नवीन सरलाई कस्तो खाले कथाले आकर्षित गर्छ तपाईँहरूले चाहिँ बुझिहाल्नुहुन्छ। तर मैले चाहिँ पढेपछि 2 बजेसम्म निदाउन सकिनँ। अनि मैले एकलट चाहिँ यो लेख्नेहरूलाई गाली पनि गरेँ, किनभने यो चाहिँ यो जीवनमा चाहिँ यो अलरेडी दुःखहरू छ, समस्याहरू छ, यो फिल्मबाट त उ नगर न हौ, हामीलाई नरुवाउ न हौ भनेर मैले एकलट महेश सरलाई चाहिँ झपारे पनि। कथाको बारेमा हामी I think त्यति भन्न सक्छौँ। र कथा चाहिँ राम्रो छ, तर कथाभन्दै अझ राम्रो चाहिँ तपाईँको क्राफ्ट र प्रेजेन्टेसनमा चाहिँ असाध्यै धेरै मिहिनेत गरिएको छ। कहिलेकाहीँ चाहिँ कथा उत्कृष्ट हुँदाहुँदै पनि त्यो प्रेजेन्टेसनमा चाहिँ जस्तो यो फिल्ममा काम गरेपछि मेरो चाहिँ यति ज्ञान बढेको छ कि लाइट मेरो डिपार्टमेन्ट होइन नि, जारी हेर्दाखेरि लाइट चिप्लो, light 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 indoor indoor यस्तो स्थिति भएको थियो कि। त्यही भएर हामीले क्राफ्टमा असाध्यै मिहिनेत गरेको छ सर। अब हाम्रो यो रिलिजभन्दा अगाडिको यो धर्म हो, कथालाई चाहिँ अलि लुकाउनु।
लुकाउने
हजुर, यसो यतिसम्म भन्न सकिन्छ, कथावस्तु चाहिँ बाउ छोरा बिचको छ र विकासको जुन अहिलेको विकासको क्रममा विकासले चाहिँ हाम्रो आदिवासीको ज्ञान, हाम्रो संस्कार संस्कृतिलाई चाहिँ कसरी चाहिँ यसले विस्थापित पनि गरिरहेछ र हाम्रो विकासको क्रममा चाहिँ हामी आदिवासीले पनि चाहिँ विकासलाई चाहिँ एडप्टेसन गर्नु सकेन भने चाहिँ हामी कसरी पनि पछाडि पर्छौँ भन्ने नै कथावस्तु हो।
पारेको प्रभाव।
र नुमाफुङ यो भनेको चाहिँ अलिकति कल्चरलमै अलिकति फोकसिङ छ।
तर हाम्रो यसमा चाहिँ अलिकति चाहिँ गहिराइमा छौँ, हाम्रो दर्शनको कुरा छ, हाम्रो ज्ञान सिपको कुरा छ र हामी अहिले आदिवासीको फिल्म मेकिङमा आएको विषयवस्तुभन्दा अलिकति भनौँ न एक स्टेप अलिक माथि नै उठेको छ जस्तो लाग्छ मलाई।
यो फिल्म त जस्तै अन्तर्राष्ट्रिय अवार्डमा नोमिनेसनमा परेको थियो या के यस्तो हल्ला पनि थियो नि, के अन्तर्राष्ट्रिय अवार्ड जितिसकेको फिल्म हो कि नोमिनेसनमा परेको मात्रै हो? यो
नोमिनेसनमा पनि काहीँ पनि परेको होइन।
परेको थिएन?
हजुर, त्यहाँको एउटा चाहिँ त्यो विधा हुँदो रहेछ, फरक फरक विधामा चाहिँ थियो। टोरन्टोमा चाहिँ वर्ल्ड इन्टरनेसनल के भन्छ रिलिज थियो।
छ।
बुसानमा चाहिँ एसिया आइकन भनेर दिएको थियो। मामीमा चाहिँ के पो थियो हाम्रो
मामिमा के अरे उसमै हो, वर्ल्ड उसमा।
एसिया वर्ल्डमा परेको।
यस्तो हुन्छ, तपाईँहरूले पनि अलिकति चाहिँ फिल्म फेस्टिभलको बारेमा हेर्नुभयो भने त्यहाँबाट जानकारी आउँछ। यो चाहिँ कुन के अरे एवार्ड हो जस्तो होइन, जस्तै अब यो के अरे टोरन्टो इन्टरनेसनल फिल्म फेस्टिभलमा बिग फाइभ फेस्टिभलमध्ये एक हो, जस्तो क्यान्स, भेनिस, बर्लिन मध्येको चाहिँ एउटामा मान्छ। र यसमा चाहिँ 7000वटा जस्तो चाहिँ फिल्महरू चाहिँ सबमिसन हुन्छ संसारभरिबाट र त्यो मध्ये चाहिँ अब सिलेक्ट भएको होइन। अनि जस्तै बुसानमा पनि त्यसरी नै सिलेक्सन भएको। फेस्टिभलमा चाहिँ अब त्यहाँ चाहिँ सर्टेन क्याटेगोरी चाहिँ हुन्छ, उनीहरूले चाहिँ प्रायः चाहिँ फेस्टिभलमा चाहिँ एवार्ड चाहिँ न्यू कमर्सहरूलाई, नयाँ डाइरेक्टर्सहरूको स्टोरीहरूलाई चाहिँ इन्करेजमेन्ट गर्छ। र यो एवार्डभन्दा पनि त्यहाँ नै फिल्म के अरे नोमिनेट हुनु नै ठुलो चाहिँ एचिभमेन्ट हो जस्तो लाग्छ। यो चाहिँ हरेक फिल्म मेकर्सहरूको चाहिँ सपना हुन्छ, जस्तै यो टोरन्टोमा पुग्नु, क्यान्समा पुग्नु, भेनिसमा पुग्नु। र हाम्रो चाहिँ प्रायः टप फिल्म फेस्टिभलमा नै परेको यो फेस्टिभल।
यसमा मैले केही कुरा राख्न चाहेँ। तपाईँको अमर सरसँगको म सबै साथीहरूलाई अमर सरसँग मेरो लामो सङ्गत, उहाँसँग उहाँ चाहिँ हङकङमा बसेर सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो पुर्खाहरूको चिहान व्यवस्थापनमा र त्यसको स्मारिका चाहिँ भोल्युम पछि भोल्युम पछि भोल्युम निकालिराख्नु भएको छ, निकाल्नु भएको छ। उहाँ पत्रकार पनि हो र उहाँले इन्फोमा पनि इतिहास सम्बन्धी राम्रो ज्ञान राख्नुहुन्छ। अहिले आएर एकैचोटि गाउँ आएको बाटोसम्म आइपुग्दाखेरि म पनि थोरै नदेखिने ठाउँमा जोडिएको छु। त्यो भनेको चाहिँ यो जब अध्ययन थाल्नुभयो, सिकुमा राई बहिनी जो पत्रकार हुनुहुन्छ, अहिले युकेमा हुनुहुन्छ, उहाँले म काठमाडौँ पोस्टमा उहाँ हुनुहुन्थ्यो, म कान्तिपुरमा, दाजु यसरी हामी कसरी राईहरूको कल्चर बारेमा के गर्न सकिन्छ भनेर अध्ययन हामी गर्न चाहन्छौँ, मेरो जिम्मामा म र रजत छौँ भन्नुभयो। ए रजत बहिनी पनि ठिक छ रहेछ त्यसो भए भनेर मैले उहाँहरूसँग प्रत्यक्ष त गरेन, तर के भने आर्टिकल्सहरू र मुख्य मान्छेहरूलाई चाहिँ संस्कृतिविदहरू हाम्रो समुदायमा चिनिनुभएका संस्कृतिविदहरूको परिचयसम्म गराउने काम चाहिँ त्यति चाहिँ गर्न भ्याएँ, त्योभन्दा बढी भएन। र अहिले उहाँले कुरा गरिराख्नु हुँदाखेरि पशुपति बहिनीलाई हेरिराख्दाखेरि के सोधौँ के सोधौँ, भक्कै सोधिहालौँ कि जस्तो पनि भइरहेको छ कतिपय कुराहरू। रजत सरसँग भन्दाखेरि पनि पशुपति बहिनीसँग बहिनी भने अब यहाँले पक्कै पनि लाग्छ बहिनी नै हुनुहुन्छ, तर के भन्दाखेरि तपाईँ कलाकारमा एकदमै सिनियर आर्टिस्ट, हामीलाई तपाईँलाई देखिसकेपछि दयाहाङलाई देखिसकेपछि नक्कल झक्कलै नचाहिने रहेछ, यो बेकारमा यो नेपालको फिल्म इन्डस्ट्री अर्काको कपी गरेर सिध्यायो भन्ने लाग्छ क्या। अहिले त्यो अर्को हेर्न मन लाग्दैन, त्यो एउटा होला। मेरो प्रश्न चाहिँ पशुपति बहिनीलाई, तपाईँ जहाँ जन्मिनुभयो त्यहीँको कथा, जहाँ जन्म पुर्खौली जहाँ छ त्यहीँको कथा गर्नुहुँदाखेरि तपाईँको नाटक अभिनयहरू हामीले हेर्दैखेरि अहिले त्यति बेला गरेको नाटकमा गरेको र रियल गएर आफ्नो ठाउँमा गरेको तपाईँले चाहिँ के भने भाषिका त्यहाँको बोल्नु भएको छ क्या। मैले त्यो अस्ति जसरी भाषिका ल्याउनु भएको छ, बान्त भाषाको भाषिका ल्याउनु भएको छ, त्यो तपाईँले मण्डला थिएटरमा गर्नुभएको अभिनय र गाउँमा गएर सुदूर गाउँमा गएर तपाईँको पुर्खाको थलोमा गएर गर्नुभएको अभिनयमा चाहिँ के फरक छ? अब यो कुरा चाहिँ तपाईँले यो त तपाईँले यो अनावश्यक लिपस्टिक लगाएर त गर्नुभएको छैन, तपाईँले त त्यहाँ रियल लाइफ लिएर आउनुभएको छ, त्यो बताइदिनु होला त्यो चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँले के फरक पाउनु?
हजुर, अब धन्यवाद प्रश्नको लागि चाहिँ। अब यस्तो हुन्छ होला, त्यो चाहिँ स्टेजमा र फिल्ममा त त्यसै पनि हाम्रो एक्टिङ अथवा अभिनय चाहिँ अलिक फरक भइ नै हाल्छ। भन्नु खोजेको चाहिँ टेक्निकल वाइज जस्तो, किनभने स्टेजमा गर्दाखेरि चाहिँ त्यसको रेन्जदेखि लिएर त्यसको के भन्छ हावभावदेखि लिएर धेरै कुराहरू चाहिँ स्क्रिनमा चाहिँ अलिकति त्यो कम आउँछ, कम गर्नुपर्ने हुन्छ। टेक्निकल वाइज चाहिँ एउटा कुरा त्यो भयो। तर जस्तो हाम्रो संवादको कुरादेखि लिएर संवेगको कुरादेखि लिएर अनुभवको कुराहरू चाहिँ फेरि एउटै हो होइन। तर तपाईँले भन्नुभएको सायद क्वेसन चाहिँ कस्तो मलाई लागेको चाहिँ स्टेजमा चाहिँ अब गरिरहेको आम गरिरहेको क्यारेक्टरहरूभन्दा चाहिँ त्यो किन फरक छ भन्ने जस्तो मैले बुझेँ। अब त्यो चाहिँ यस्तो होला किनभने अहिलेसम्मको मेरो अब म यो क्षेत्रमा लागेको 19-20 वर्ष हुन आँट्यो, अब 19 पुरा हुन आँट्यो। अब भन्नु खोजेको चाहिँ सायद त्यो बेलामा जतिखेर मैले यो जस्तो अहिलेकै मेरै समुदायको चरित्रहरू गरिराख्दाखेरि त्यति खालको मलाई त्यस्तो खालको त्यति धेरै ज्ञानहरू चाहिँ थिएन भन्नाले चाहिँ अब हामीलाई चाहिँ राईहरू चाहिँ यस्तो बोल्छ होला भनेर त्यो बोल्न लगाइन्थ्यो, कपी गर्न लगाइन्थ्यो, ए अँ यस्तो बोल्छ होला अलिकति लवजमा भन्ने कुरा गरेको थियो होइन। हामीले त्यसरी गर्थ्यौँ, अध्ययन अलिकति कम हुन्थ्यो होला, हुन्थ्यो तर एकदम कम। तर यो मुभीमा चाहिँ हामीले सुरुवाती दिनदेखि नै चाहिँ नवीन दाईले चाहिँ हामीले चाहिँ कहाँको भाषा लिँदैछौँ त, अझ राईहरूमा राई समुदायमा पनि ठ्याक्कै हामीले कुन क्षेत्रको लवजलाई टिप्ने त भन्ने कुराहरू पनि एकदम हामीले गरेको थियो। अनि हाम्रो दाई तारामणि दाईसँग हाम्रो क्लास भएको थियो, उहाँले चाहिँ हामीले चाहिँ कसरी चाहिँ एउटा मातृभाषा बोल्ने मान्छेले चाहिँ यदि नेपाली भाषा बोल्दाखेरि चाहिँ उसको त्यो भाषा चाहिँ कसरी चाहिँ कन्भर्ट भएर आउँछ त, त्यो चाहिँ हाम्रो चाहिँ कस्तो हुँदो रहेछ भने उहाँले हामीलाई भनेअनुसार त्यसको चाहिँ टेक्निकल पार्टहरू चाहिँ कस्तो हुँदो रहेछ भने हामीले जसरी इङ्ग्लिस बोल्दाखेरि एउटा नेपालीले इङ्ग्लिस बोल्दाखेरि चाहिँ पहिलो दिमागमा आउने शब्दहरू भनेको नेपालीबाट कन्भर्ट गरेर हामीले इङ्ग्लिस बोल्छौँ र हाम्रो लवज पनि लगभग लगभग त्यस्तै त्यस्तै हुन आउँछ। त्यो भएको हुनाले फरक फरक देशमा बोलिने इङ्ग्लिस फरक फरक नै जस्तो सुनिन्छ नि। त्यस्तै नै हाम्रो मातृभाषा बोल्ने मान्छेहरूले पनि नेपाली बोल्दाखेरि त्यो आउने लवज चाहिँ त्यसको चाहिँ टेक्निकली त्यो हाम्रो दिमाग त्यसको एउटा सिद्धान्त जस्तो रहेछ भन्नाले कसरी आउँछ त, किन आउँछ त त्यसरी होइन, किन बोलिन्छ त भन्ने कुराको एकदम जडदेखि नै हामीले त्यसको अध्ययन गऱ्यौँ होइन। अब त्यस्तो कामहरू मैले अहिलेसम्म यत्रो वर्ष हुँदा पनि हामीले गरेको थिएनौँ, त्यो भएको हिसाबले पनि एकदमै फरक छ। अनि जस्तो आफ्नो ठाउँमा गएर गर्नु भनेको त झन् अब एउटा एक्टरलाई एउटा कलाकारलाई चाहिँ झन् रियल लोकेसनमा सबै चिज हेर्दाखेरि चाहिँ जस्तो हामीले जुन समुदायको काम गर्नु खोजेर त्यही समुदायको ठ्याक्कै त्यही जस्तो धेरै चिजहरू मैले चाहिँ त्यो सोच्नै परेन, इमेजिनेसन गर्नै परेन, ए यो चाहिँ राई समुदायको घर। अब नाटकमा त हुन्छ नि एकदम धेरै इमेजिनेसन गर्नुपर्ने हुन्छ, सबै चिज हामीले ल्याउन सक्दैनौँ। हामीले चाहिँ त्यहाँ चाहिँ कल्पनाशीलतालाई थोर बहुत कसरी निकाल्न सक्ने भन्ने छ। फिल्मको एउटा फाइदा त्यो पनि छ, किनभने झन् अझ म त्यही लोकेसनमा पुगेको छु, मैले तिन चुला देख्छु, त्यहाँनिरको घरको संरचना देख्छु, जसरी घरको त्यो के भन्छ हाइटहरूदेखि लिएर त्यहाँनिर भाँडाकुँडादेखि लिएर त्यहाँको सबै परिवेशहरू, मान्छेहरू भेट्ने जसरी भेट्छु, मैले जसरी गफ गर्छु उहाँहरूसँग, उहाँहरूले बोल्ने तरिका, धेरै कुराहरू चाहिँ मैले त्यहीँ नै गएर त्यो एडप्ट गर्ने मौका पनि पाएँ। अनि त्यसले चाहिँ मलाई एक्टरको रूपमा चाहिँ एकदम सजिलो पनि गरायो होइन, त्यो भएको हिसाबले। अनि अर्को कुरो चाहिँ हामी चाहिँ जहिले पनि हाम्रो भाषा संस्कृति अथवा हाम्रो आफ्नो पहिचान अथवा आफ्नो चिजसँग चाहिँ जहिले पनि जोडिँदो रहेछ। जहाँ पुगिसकेपछि पनि तपाईँ त्यहाँ पुग्नुभयो भने त्यो एक खालको तपाईँलाई माया, एक खालको आकर्षणले तानिहाल्छ होइन। त्यो भएको हिसाबले त्यो ठाउँमा पुग्ने बित्तिकै त म अहिले पनि आफूलाई जति यो सहरमा बसे पनि, जति टाढा भए पनि त्यहाँको माहौलले अथवा त्यहाँको वरिपरिको परिवेशले चाहिँ बाँधी नै हाल्दो रहेछ। त्यो भएको हिसाबले पनि मैले चाहिँ जति पनि मेरो क्यारेक्टरमा काम गर्नुपर्ने कुराहरू चाहिँ वरपरको वातावरण ठ्याक्कै त्यो लोकेसन भएको हिसाबले चाहिँ मलाई सजिलो, एकदमै सजिलो भएको थियो त्यसले चाहिँ त्यो लवजको कुरामा। किनभने अब सुटिङ हुँदा त आफ्नो डायलग बोल्यो, गयो, काम गर्यो, तर अरू बेला त हामीले त्यहाँनिर थुप्रै त्यो त्यस्तो इभेन्टहरू, इभेन्ट भन्दा पनि त्यहाँनिर हुने के भन्छ कामहरू हामी त्यहाँनिर जस्तो हामीले चाहिँ के के थुप्रो चिजहरू जस्तो त्यहाँनिर एकजना बिहे पनि खान पायौँ, यो हाम्रो छेवारहरू, पास्नीहरू, थुप्रो चिजहरू हामीले त्यहाँ त्यो थुप्रो चिजहरू हामीले भ्याएको थियौँ।
उरा पनि नाच्यौँ नि मगरकोमा गएर।
साकेला पनि भ्यायौँ नि हामीले होइन।
हामी गएको दिनै छिनमा के छोङ्का साकेनुवाको दिन थियो कि।
त्यति भन्नु खोजेको चाहिँ सबै चिजहरू त्यहीँ नै छ, त्यही लोकेसनमा छ भनेपछि त पक्कै पनि एउटा एक्टरलाई त एकदमै सजिलो हुन्छ त्यो चिजहरू लिनलाई, त्यही होला। अनि अर्को कुरो चाहिँ अब मेरो अनुभवले जस्तो अब अहिले मैले यो जुन क्यारेक्टर गर्दैछु, सायद मैले योभन्दा 8-9 वर्ष अगाडि गरेँ भने म त्यति धेरै मेरो कला संस्कृति अथवा मेरो समुदायको बारेमा त्यति धेरै जानकार थिइनँ होला। तर मैले अहिले यो मेरो करियरमा 19-20 वर्षको करियरमा आएर गर्दाखेरि चाहिँ एकदमै राइट टाइम हो जस्तो लाग्छ। किनभने मलाई पनि त्यो खालको समुदायलाई हेर्ने अथवा मैले बुझ्ने जसरी बुझ्छु, सायद मैले यो 8-9 वर्ष अगाडि म यसरी बुझ्दिनँ थिएँ होला, सायद त्यसरी गइरहेर काम पनि गर्दिनँ थियो होला, किनभने मलाई लाग्दैन थियो होला सायद।
तर अहिले आइसकेपछि यो मुभी मा संलग्न भएदेखि अथवा त्योभन्दा अगाडिदेखि चाहिँ मैले काम गर्ने जस्तो मैले आफैले नाटक निर्देशन पनि गरेको छु होइन, हाम्रै समुदाय त्यतिखेर पनि त्यो कामहरू रिसर्चहरू खोज्ने क्रममा हाम्रो समुदायको कथाहरू खोज्ने क्रममा धेरै नै त्यो अनुभवहरू बटुलेको छु। सायद त्यो अनुभवले मेरो यति वर्षको मेहनतले पक्कै पनि यो चरित्रलाई चाहिँ मैले चाहिँ राम्रोसँग निर्वाह गर्न सकेँ होला। यदि योभन्दा अगाडि हुन्थ्यो भने सायद म त्यसको लागि राइट एक्टर हुन्थिनँ जस्तो लाग्छ। तर अहिले आएर चाहिँ यति वर्षमा आउँदाखेरि चाहिँ म राइट क्यारेक्टर हो कि भन्ने मलाई आफूलाई चाहिँ फिल भइरहेको छ।
एउटा संवाद सुनौँ न। बाउले भन्यो छोराले, ऊ त्यो त मधेस हो, त्यो पहाडी पहाडको धरान चाहिँ त्यसको धरान सहर चाहिँ त्यसको चेपमा छ भनेको छ क्या।
हजुर,
तपाईँको संवाद पनि सुनौँ, हामीले सुनै पाएको छैन, आमाको संवाद सुनेको छैन,
त्यो चाहिँ होइन, त्यो चाहिँ टेलरमा मैले यस्तो हुन्छ फेरि हाम्रो एक्टरको एकदमै नराम्रो बानी के हुन्छ भने हामी लोकेसनमा जति कुराहरू याद हुन्छ त्यसपछि फेरि त्यो क्यारेक्टर सिधै सिद्धियो हामीलाई चाहिँ। फिल्ममा आएपछि ए मैले उसरी बोलेको थिएँ भन्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ एकदम त्यसको लागि चाहिँ माफी चाहन्छु। त्यो चाहिँ तपाईँहरूले ट्रेलरमा हेर्न पाउनुहुन्छ होला, मैले बोलेको कुनै त्यस्तो डायलगहरू कटेछ भने आउँछ होला।
तपाईँको संवादै सुन्नु नपाएर हामीले खल्लो भइरहेछ।
होइन, त्यसको लागि चाहिँ अब हाम्रो ट्रेलर रिलिज हुन्छ, त्यसपछि पक्कै पनि फिल्मभरि नै त्यस्तो संवादहरू सुन्न पाउनुहुन्छ। साँच्चै नै मैले त्यो जिस्केर भने होइन, हामी चाहिँ स्टेजमा पनि नाटक गरिसकेपछि चाहिँ लगभग सबै त्यत्रो हामीले कति पेज हुन्छ सबै बिर्सिन्छौँ, फिल्ममा पनि त्यस्तै हुन्छ। मैले चाहिँ सुटिङ सिधेपछि बिर्सिन्छु त्यो चाहिँ एकदमै अहिले मलाई यादै आउँदैन, ए मैले यो बोलेको थिएँ भनेर पनि याद छैन। तपाईँले भर्खर भन्दाखेरि भर्खर भन्नुहुन्छ नि, त्यो पनि मैले टिजरमा हेरिसकेपछि अँ दाइले यस्तो बोल्नु भएको थियो है भन्ने लाग्छ। त्यसको लागि चाहिँ एकदमै सरी, एकदम ट्रेलरमा हेर्नु होला त्यो चाहिँ।
रजत भाइ, अलिकति त्यो कस्ट्युमहरूको बारेमा बताइदिनुहोस् न, के के कस्ट्युमहरू प्रयोग गर्नुभयो?
ए कस्ट्युम हाम्रो सिकुमाजीले हेर्नु भएको थियो, असाध्यै धेरै मेहनत गर्नुभएको छ सिकुमाजीले त्यसमा कस्ट्युमको कुरामा।
त्यो अध्ययनपछि तपाईँहरूले के गर्नु?
विशेष गरी तपाईँको कहिलेकाहीँ त तनाव हुन्थ्यो क्या, किन हामीले निश्चित रङहरू मात्रै देखाउने भनेको थियौँ। क्राउडमा त अब त इन्द्रेणी हुन्छ, अनि छोप्ने देखाउने अथवा हामीले प्रिफर गरेको रङको मान्छेलाई त अगाडि लाउने त्यो तनावै हुन्थ्यो क्या। पात्रको मनोविज्ञान अनुसार, मुन्दुमको थिम अनुसार, तपाईँको चाहिँ आर्थिक अवस्था अनुसार त्यो विचार गरेको छु। मलाई लाग्छ पशुपति नाना र मेरो एउटा चिजमा विवाद भएको थियो, त्यो खुर्मीको चाहिँ बिँड माइलाको फ्यामिलीको चाहिँ काठको होला कि चाँदीको हो कि सिल्भरको होला भन्नेमा होइन। अनि मैले सोनाम धन्य पशुपति राईलाई शुद्ध थर्काउनु भएको थिएँ, म prop master, I am the prop master भनेर है। नानाले बिर्सिसक्नुभयो। भनेपछि असाध्यै ससानो चिजमा पनि असाध्यै मिहिन तरिकाले हामीले काम गरेको छौँ। जस्तो मेरो डिपार्टमेन्टमा के भन्दाखेरि म एउटा मात्रै उदाहरण दिन्छु। अस्ति रिनाजी आउनुभएको थियो, म जस्तो असाध्यै व्यवस्थित तरिकाले बोल्छ भन्ने चाहिँ इमेज रेपुटेसन भएको मान्छेलाई शुद्ध एक घन्टा भनिसक्दा पनि त्यो नपुगे क्या। भरे ओहो रिनाजी यो पनि बिर्सेछु मैले, ऊ पनि बिर्सेछु। अनि फेरि उहाँले भन्नुभयो ठिक छ तपाईँले एउटा लेख्नुहोस् भनेर। अस्ति के गर्यो भन्दाखेरि आफ्नो सबै काम नलेखेर क्याटेगोरी बनाइयो, अनि क्याटेगोरीमा एउटा मात्रै इक्जाम्पल हालियो, ताकि यो एक पेजमा चाहिँ समेट्नको लागि। हाम्रो प्रेस किट पनि छ, अब कति बाँकी छ, मैले एउटा अवतार सरलाई ह्यान्डओभर गरेको छु। अनि जस्तो अब कतिसम्म मिन याद गरेको छ भने त्यो खाना पस्किनु पनि हाम्रो राईहरूले एक तरिकाले पस्किँदो रहेछ, उता सह नजाओस् भनेर आफूतिर त्यो शुद्ध विचार गरेका छौँ। अब खानाकै केसमा एकचोटि अब त्यो कामको प्रेसर असाध्यै धेरै गणेश सर, अनि त्यसपछि हामीले चोर काइदा के गर्यौँ भने त्यो भात चाहिने, अनि त्यो हाम्रो टोलीकै खाना पकाउनेको चाहिँ भात लिएर चाहिँ राख्यौँ। तर नवीन सर भन्ने मान्छे यस्तो मान्छे हुनुहुन्छ कि सर भगवान्लाई चित्त बुझाउन सकिन्छ, नवीन सुब्बालाई चित्त बुझाउन सकिँदैन। देखि त हाल्नुभयो, तिमीहरू गाउँमा हुर्केको होइन? हो सर। गाउँको भात कस्तो हुन्छ? सर चोइली परेको छ, पकाएर ल्याऊ। त्यतिसम्म पनि हामीले विचार गरेको छौँ। तपाईँको प्रप्स, ड्रेस, सेटमा कारणवश त्यो सुटिङ गरेको ठाउँमा चाहिँ सेट के अरे सुटिङ गर्न पाइएन, अब चाहिँ दर्शकलाई झुकाउनु भएन। रातारात तपाईँको त्यो अर्को घरको छाना जुरुक्कै उठाएर 10जनाले लगेर तलको भुइँ उचालेर लिपेर माटो बोकेर भन्नुहुन्छ भने त्यो भएर सेट, प्रप्स, खिचाइकै कुरामा चाहिँ तपाईँहरूलाई अब तपाईँले कति याद गर्नुहुन्छ, खिचाइको तरिकामा पनि नवीन सरले चाहिँ मुन्दुमले कसरी हेर्छ त भन्ने चाहिँ इभन पात्रै तपाईँले विचार गर्नुभयो, मुख्य पात्र तिनवटा छन्, तिन चुला, यस्तो तिनको सङ्गम अरूतिर पनि देख्न सक्नुहुन्छ होला। प्रप्सकै कुरा गर्दाखेरि सुरुको फर्स्ट के अरे तृतीयांशमा त्यो बच्चा पात्रले त्यो गाउँको त्यो लहराको चाहिँ चस्मा लाउँछ। दोस्रो एक्टतिर अलिकति कथा बढ्दै जाँदा उसले चाहिँ त्यो कागजको त्यो चुरोटको खोलको लाउँछ। अनि अन्तिम एक्टतिर गएर चाहिँ उसले दङ्गाएर घुर्काएर पनि बजारको चस्मा किनी माग्छ। फिल्ममा त्यो एउटा मात्रै वस्तु हो, त्यस्तो वस्तु त तपाईँको अनेक छन् र त्यही अनुसारको चाहिँ आर्क मेन्टेन भएको छ। लुगामा कसरी परिवर्तन आउँछ, सेटमा कसरी परिवर्तन आउँछ, रङहरूको त अझ अब होइन कलर ग्रेडिङ रङहरूमा कसरी परिवर्तन आउँछ, त्यो सबै चिज असाध्यै मिहिनेत। ए फिल्मको लागि यतिसम्म गरिएको छ तपाईँलाई। अब मैले जिन्दगीमा आफ्नो बाउलाई पनि चिया पकाएर दिएको छैन हेर्नुहोस्। तर फिल्म सुरु हुन अगाडि चाहिँ नवीन सर ट्याक्कै बिरामी हुनु पऱ्यो, कोभिड, अनि उहाँ अविवाहित, त्यही भएर म चाहिँ फिल्मकर्मीहरूलाई चाहिँ जबरजस्ती विवाह गराउनुपर्छ भन्ने अभियानमा लागेको छु। उहाँको बिजोग देखेर म त्यतिखेर शाकाहारी थिएँ, च्याङ्राको मासु पकाएर दिनु पऱ्यो के 7 दिन मैले। औ न त मेरो आमाले चाहिँ अरूलाई लगाएको गुण चाहिँ नभन्नु केटा पब्लिकली भन्नुहुन्छ, तर मैले तपाईँलाई किन चाहिँ सुनाएको भन्दाखेरि फिल्म सफल होस् भनेर। जस्तो अब आमोद राईलाई हङकङमा आनन्दले बस्नु भएको थियो नि त एकाडेमिक चिज हेरेर, किन चाहिँ टाउको दुखाउनु यो फिल्म जस्तो चाहिँ यो चाहिँ तनावपूर्ण क्षेत्रलाई समुदायले जोड्या हो। म अब आइएल्स पढाएर बसिरहेको थिएँ, अब एक वर्ष सोच्नु त आइएल्स पढाउनु पाउँदा थियो कति कमाउँथ्यो होला, म किन त्यो एक वर्ष दिनु हो होइन। हामीलाई समुदाय कथाले यसरी जोड्यो कि हामीले त्यो अरू खाले अपर्च्युनिटी कस्टहरू चाहिँ लात मारेर हामी आयौँ। र सम्झौता भन्ने कुरा त अब नवीन सर डिरेक्टर हुँदा त सम्भवै छैन, हेर्नुहोस् गुन्जाइसै छैन सम्झौता त। अब रजत राई भन्नुहुन्छ, दयाहाङ राईलाई त ताल पऱ्यो भने सम्झौता गर्नु न के अरे चाहिँ नवीन सरले एकचोटि चाहिँ अब चाहिँ उहाँको असाध्यै व्यस्त सेड्युल, अनि दया सरले चाहिँ तयारीको लागि समय दिन पाउनु भएन। आमोद खोज त्यो हुँदैन, यो दयाले भ्याउँदैन जस्तो भनेको दया फिल्मको लागि सुपरस्टार दयाहाङ राईलाई त सँग त सम्झौता गराउन नसक्ने नवीन सर भनेपछि त फिल्मको क्राफ्टको कुरामा त केही कुरामा पनि सम्भव भएको छैन। तर पनि हामीले हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ कस्तो हुन्छ भने त्यो अरूले चाहिँ वाह वाह गर्नुहुन्छ, हामीलाई चाहिँ त्यो आफ्नो गल्ती थाहा पाइहाल्छ क्या। अझै टिजर हेरेर सबैजना रमाउने, ओहो मैले त्यहाँनिर चाहिँ त्यो चाहिँ बिगारेँ भन्ने चाहिँ हुँदो रहेछ जे होस्। तर हामीले चाहिँ आफ्नो तर्फबाट के कति जान्यौँ, कुनै पनि कसर चाहिँ छोडेको छैनौँ सर।
आमोद सर, लगानीको दृष्टिकोण चाहिँ कम्युनिटी बेस्ड यो लगानी भइसकेपछि, इन्भेस्ट भएपछि कति लगानी भयो यसमा?
हजुर हजुर। हाम्रो के इनिसियल आइडिया चाहिँ यसरी थियो, जस्तै हामीले विश्वभरि रहेको राईहरू समुदायलाई नै इन्भल्भ गराउने कुरो थियो र त्यसरी पनि गरिएको छ। र चाहिँ हामीले सकभर चाहिँ राई योखाकै संस्थागत हिसाबले पनि जाने कि भन्ने पनि कुरा थियो। र यो अलिकति संस्थामा चाहिँ यो आर्थिक कुरा आएपछि त्यो भनौँ न कार्य समितिमा चाहिँ त्यो एउटा विवाद भन्ने एउटा कमन के कन्सेन्स लिनु अलिक गाह्रो जस्तो पनि भयो। तर युकेमा चाहिँ भयो, अरू ठाउँमा। र हाम्रो चाहिँ योजना चाहिँ कस्तो थियो भने अमेरिका युएसमा त्यहाँ चाहिँ नेपाली बजारमा फिल्म देखाएर कतिसम्ममा चाहिँ उठाउन सक्छ त्यही हिसाबले चाहिँ लगानी गर्ने भनेर चाहिँ त्यही खालको बजेटिङहरू चाहिँ गरियो। जस्तै युएसमा, युकेमा, हङकङमा, के अरे अस्ट्रेलियामा, कोरियातिर सबैतिर, अनि नेपालमा पनि त्यसरी नै गरियो। र तर के हो भने उहाँहरूले भने जस्तै नवीन दाईको त्यो जुन के अरे भनौँ न उहाँको काम गराइ छ, उहाँको चाहना छ, अब उहाँ त टप टप खोज्नुहुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ लगानी चाहिँ निकै नै माथि गएको छ। जस्तै लगभग 3 करोडको उसमा हाराहारीमै पुगिसकेको छ हाम्रो। र जे होस् हामीले।
त्यतिको बजेटको फिल्म बनाउनु सक्नु भनेको चाहिँ एउटा हाम्रो गर्वको कुरा पनि हो जस्तो लाग्छ मलाई।
तपाईँको के छ प्रब्लम छ?
त्यो कम्युनिटी चाहिँ।